हाम्रो साथमा हुनुहुन्छ नवीन लुखानजी, हजुरलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार। सम्पूर्ण जिम्मेवार न्युज हेरिरहनुभएका सबैलाई म नमस्कार भन्न चाहन्छु र विशेष धन्यवाद जिम्मेवार टेलिभिजनका सह सञ्चालक जयलाल विश्वकर्माज्यूलाई धेरै धेरै धन्यवाद। मेरो छोटो परिचय राख्ने मौका दिनुभएकोमा यहाँलाई एकदमै यहाँको टिम लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
Audio Jungle.
विशेष त म यहाँहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण डिएक्सन फ्यामिलीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छु र मेरो स्वयं व्यक्तिगत नयनबार नेपाली प्लस मेरो युजर नेम, फेसबुक नेम जति पनि यहाँहरूले मलाई सर्च गर्नुभयो भने नयनबार नेपाली भन्दा पनि युजर नेम नवीन लुखान सर्च गर्नुभएदेखि भेट्नुहुन्छ होइन। विशेष डिएक्सन कम्पनीका फाइदाहरू म यहाँहरूबिच राख्न गएको छु। मैले भोगेका अनुभव र मैले सिकेका केही छोटो मिठो है यहाँहरूबिच प्रस्तुत गर्दैछु।
हजुर
डिएक्सन कम्पनी एउटा यस्तो कम्पनी हो जसले स्वास्थ्य, समृद्धि र खुसी हैन, हेल्थ, वेल्थ, ह्याप्पिनेस एउटा प्राप्त गर्ने प्लेटफर्म हो, जसले चाहिँ विभिन्न किसिमका रोगबाट ग्रसित हुनुभएका मानव जातिलाई चाहिँ उसले चाहिँ निर्मूल गर्ने काम गर्छ हैन। यसको सेवनबाट हामी स्वस्थ बन्न सक्छौँ। विशेष यसमा फाइदा के छ भने यसको डिएक्सन कम्पनी एउटा व्यक्तिको कम्पनी हो हैन।
हजुर
को फाउन्डर हुनुहुन्छ, फाउन्डेसन हुनुहुन्छ डाक्टर लिम सेजिन। उहाँ चाहिँ चाइनाको हुनुहुन्छ र अहिले हाल मलेसियाको दातु हुनुहुन्छ। 1982मा रातो च्याउ नामक एउटा जडीबुटी उहाँले चाहिँ 10 वर्ष रिसर्च गरेर विभिन्न देशमा, विभिन्न देशका विभिन्न ठाउँमा गएर हैन रिसर्च गरेर 38,000का प्रजातिका च्याउहरू को रिसर्च गर्नुभएको थियो। उहाँले चाहिँ 38,000 च्याउहरूमध्ये 36,000 च्याउ मान्छेले चाहिँ सुँघ्नै नहुने के, यति विषादी छोए पनि मर्ने खालका च्याउहरू रहेछन् यो हाम्रो विश्व जङ्गलमा हैन, विश्वको जङ्गलहरूमा के हैन, वनहरूमा।
हजुर
उहाँबाट पनि तपाईँको 200वटा च्याउ जो मान्छेलाई 2000वटा च्याउ, सरी 2000 मध्यमका च्याउहरू उहाँले चाहिँ मान्छेलाई खान योग्य हैन रहेछन् कि। मध्ये पनि 200वटा रातो च्याउ जो मान्छेका जीवनमा स्वास्थ्य सम्बन्धी हैन मृत्युदेखि जन्मदेखि मृत्युसम्म काम लाग्ने च्याउहरू उहाँले चाहिँ खोजेर अनुसन्धान गरेर हैन एउटा प्लेटफर्म 1993मा ठुलो कम्पनी डिएक्सन कम्पनी नामक मलेसियाको चित्रखेडा आलस्तरमा खोल्नुभएको छ हैन। सो त्यो च्याउबाट पनि 6वटा च्याउ यति महत्त्वपूर्ण चिज छ जसले चाहिँ मान्छेको मृत्युसँग चाहिँ मृत्युको मुखबाट मान्छेलाई बचाउन सक्ने त्यसमा क्यापेसिटी भेटेपछि अनि उहाँले चाहिँ कम्पनी निर्माण गर्नुभएको छ हैन मलेसियाको चित्रकला स्तरमा। विगत 10 वर्षदेखि म रोजगारीको सिलसिलामा खास मलेसिया प्रस्थान गरेको थिएँ मैले हैन। त्यहाँ गइसकेपछि त्यहाँको खानपिन, त्यहाँको वातावरण हैन, त्यहाँको रहनसहन, मानौँ नि हामी त एउटा नेचुरल वातावरणमा बसेको मान्छे, हुर्केको मान्छे हैन। त्यहाँ गइसकेपछि त्यहाँको एउटा वातावरण यस्तो छ, कम्पनीले घेरिएको हैन, वातावरण दूषित, हरेक कारखाना कल कारखाना भएको ठाउँमा त अब अभियसली नै दूषित हुन्छ नै हैन। त्यहाँको खानापिना हामीले खाँदाखेरि अब मलाई पनि केही समयपछि गएको 3 वर्ष 4 वर्षपछि एउटा अल्सर, ग्यास्ट्रिकबाट अल्सर भएको थियो हैन। अल्सरको मैले जस 1 महिना 25 दिनको मेडिकलको अनुभव पनि लिएको छु हैन। र मेरो त्यहाँको 3-4 वर्षको पिरियडमा 110 केजी वेट पनि भएको थियो क्या। त्यहाँको खानपिन हैन, त्यहाँको वातावरण रिलेटिभसँग जोडिएका कुराहरू खाँदाखेरि एकदमै रोगले चाहिँ मलाई च्यापिसकेको थियो कि, अल्सर भएको थियो। त्यो अल्सरको पिरियडमा मैले 1 महिना 25 दिन हस्पिटलमा एडमिट भएँ र त्यहाँबाट रिफर भएर कम्पनीमा जाँदाखेरि म चाहिँ त्यति अशक्त थिएँ कि जसले चाहिँ मलाई बस्न उठ्न एकदम के 90% अल्सरले चाहिँ मलाई खाइसकेको थियो। मेरो सेल कोष हुन्छ जो हाम्रो पाचन प्रणाली होइन कोष, त्यो चाहिँ ड्यामेज भइसकेको थियो। अनि त्यसपछि मैले स्टप गरेँ र एकजना मेरो म यति बेला सम्झनै पर्ने हुन्छ, मेरो स्पोन्सर मलाई आज यो स्थानमा ल्याएर यहाँसम्म पुर्याइदिनु भएको छ होइन। विशेष धन्यवाद दिन चाहन्छु मेरो आदरणीय गुरु चन्द्रभूमि डबल डायमन्ड।
हजुरले प्रोडक्ट भन्नुभयो, यसको दुई तिनवटाको नाम भन्न मिल्छ?
एकछिन म आउँदैछु त्यसमा होइन। म सम्झिँदैछु मेरो स्पोन्सरहरू, मेरो अहिले नेपालको क्राउन एम्बेसडर, पहिलो क्राउन एम्बेसडर मिराराम खड्का र मेरा जति पनि अफलाइन स्पोन्सर, विशेष गरी मलाई हातेमालो गर्ने मेरो स्पोन्सर हुनुहुन्छ चन्द्रभूमि डिएक्सन डबल डायमन्ड चन्द्रभूमि सुर्खेत होइन, सुर्खेती होइन, उहाँ हुनुहुन्छ। उहाँले चाहिँ मलाई विशेष फोकस गर्नुभएको थियो। उहाँहरूको सल्लाह अनुसार मैले तपाईँले भने जस्तै त्यहाँको प्रोडक्टको विषयमा तपाईँले जुन भन्न खोज्नु भएको त्यही विषयमा तपाईँलाई जानकारी गराउँदैछु। त्यहाँको मेन प्रोडक्ट भनेको त्यो कम्पनीले उत्पादन गर्ने भनेको ब्ल्याक कफी, आरजी जेल होइन, आरजी र जेल भन्ने दुईवटा हुन्छ, अनि स्पाइरुलिना, तिनवटा प्रोडक्ट मैले 6 महिना सेवन गरेको थिएँ होइन।
हजुर
एकदमै अब भनौँ नि 90% मेरो सेल चाहिँ काम गर्न सक्ने स्थितिमा थिएन। त्यसपछि कन्टिन्यू मैले RG gel, spirulina, black coffee होइन, लाइन्स मिल, माइक्रोभिजी जस्ता प्रोडक्टहरू उहाँहरूको सल्लाहअनुसार मैले कन्टिन्यू 6 महिना युज गरेँ र म स्वस्थ भएँ। र त्यो प्रोडक्ट किन्दा पाउने सिस्टम पनि छ फेरि होइन।
हजुर।
हामीले चाहिँ डिएक्सन कम्पनीबाट उत्पादक प्रोडक्ट कुनै पनि किन्यो भने त्यहाँ एउटा पोइन्ट भ्यालु PV भन्छ, पर्सनल पोइन्ट भ्यालु भन्ने पनि हुन्छ। हामीले किने बापत त्यो एचिभ हुने चिज हो, त्यो हाम्रो पोजिसनको लागि काम लाग्छ होइन। र त्यहाँबाट त्यो प्रोडक्ट किने बापत पोइन्ट भ्यालु जम्मा भएर होइन हामीलाई पाउने त्यो कम्पनीले चाहिँ केही पर्सेन्ट, हामी पर्सेन्टको आधारले हामीलाई त्यसले चाहिँ हामीलाई पैसा पनि रिटर्न दिन्छ कि होइन। र सहजै रूपमा हामीले सानो लगानीबाट हामीले त्यो कम्पनीको सेयर होल्डर बन्ने अवसर पनि पाइन्छ क्या। आज म एज अ डिएक्सन कम्पनीको एउटा सेयर होल्डर हो क्या होइन। डिएक्सन कम्पनीको म एउटा त्यति ठुलो प्लेटफर्मको होइन, 182 राष्ट्रमा यसको शाखाहरू छन्, कम्पनीहरू छन्। हालै पनि हाम्रो विगत 4 वर्षदेखि नेपालमा पनि सिस्टम लागू भएको छ। अहिले लुम्बिनीमा ठुलो डिएक्सन कम्पनी धेरै बिघामा होइन एउटा जो कम्पनी स्थापना भएको छ। हामीले विशेष यसलाई गर्व गर्ने कुरा हो होइन। हामीले सहजै एउटा विदेशमा खोजेर प्राप्त गरेको चिज नेपालमा उत्पादक प्रडक्ट खान पाउनु भनेको नि सबभन्दा ठुलो कुरा। हामीले यो सोचेकै थिएनौँ, हामीले आज यहाँ मात्रै युज गर्ने होला, यो प्रडक्ट यहीँ मात्रै सीमित हुन्छ होला, नेपाल गएर पाउँछ या पाउँदैन।
नेपालको यो कति ठाउँमा छ हजुरले भनिदिनुहोस्।
नेपालका अहिले विभिन्न ठाउँमा, पोखरा, काठमाडौँमा धेरै ठाउँमा होइन, सुर्खेत, दैलेख, जाजरकोट, सुदूरपश्चिम होइन, हरेक ठाउँमा नेपालका विभिन्न ठाउँमा, उता झापा पूर्वदेखि पश्चिमसम्म होइन, सबै ठाउँमा तपाईँले यो अभाइलेबल छ होइन। हामीले चाहिँ यो यसको चाहिँ प्रमो हुँदैन होइन, टेलिभिजन कास्टिङ हुँदैन, यो एउटा प्रत्यक्ष बिक्री प्रणाली भएको हुनाले हामीले कस्टमर टु कस्टमर, जसले म डिएक्सन कम्पनी एउटा सदस्य हो, म मार्फत तपाईँले चाहिँ लिन सक्नुहुन्छ क्या। यो कुनै बजारमा गएर जहाँ पाए त्यहीँ चाहिँ नि कुनै एडभर्टाइज पनि छैन र त्यहाँ किन्न पनि पाइँदैन क्या।
बेच्नु।
यो त प्रत्यक्ष बिक्री प्रणाली हो, डाइरेक्ट सेलिङ एसोसिएसन होइन। यो प्रत्यक्ष तपाईँ र हामी चाहिँ कम्युनिकेसन गरेर किन्ने चिज हो क्या।
ए हजुरलाई मैले 3 महिना अगाडि देख्दा धेरै मोटो देखेको थिएँ, अब अहिले आउँदाखेरि तपाईँलाई धेरै कमजोर देखेँ मैले। या त स्वास्थ्य के हो तपाईँको यसको बारेमा?
एक्ज्याक्टली तपाईँले राइट क्वेसन सोध्नुभएको छ। मैले अघि पनि भनेको थिएँ, मेरो वेट चाहिँ 110 केजी थियो होइन। पोइजन प्राप्त खानेकुराहरू हामीले बाँच्नको लागि खानुपर्छ र खानको लागि पनि बाँच्नुपर्छ नि त होइन।
हो
त्यो भएको हुनाले अब खानेकुरालाई चाहिँ हामीले कन्ट्रोल गर्न सकेन भने एक्कासी वेट बढ्न पनि सक्छ होइन। त्यसले चाहिँ धेरै खराब पनि गर्छ। त्यो अघि मैले भनिसकेको छु, वेट अल्सर भएर म होइन मोटोपन एकदम धेरै भयो भने पनि त्यो अल्सर बिरामी भएको थाहा थिएन नि त। मलाई अल्सरले खाइसकेको रहेछ, म त तन्दुरुस्त छु, धेरै हेभी वेट छ भनेर चाहिँ ह्याप्पी थिएँ नि त। आखिर चेक जाँच गर्दा त रहेनछ।
हो
सो त्यो भएको हुनाले म डिएक्सन प्लेटफर्म पाइसकेपछि पोइजनयुक्त खानेकुराहरू जस्तै बेर, विस्की आदि इत्यादि, चिया, चिल्लो पिरो होइन, जे होस् तारे झानेका कुरालाई चाहिँ मैले एकदमै स्टप गरेँ र डिएक्सनको प्रोडक्टलाई ओन्ली फोकस 6 महिना दिएँ मैले। त्यसपछि 6 महिनापछि म पूर्ण रूपले रिकभर भएर कम्पनीमा काममा कन्टिन्यू दिएँ होइन। त्यसपछि मान्छेको शरीरमा महत्त्वपूर्ण चिज भनेको एक्सर्साइज हो क्या होइन। खाना बदलले बदलिन्छ जीवन भन्ने छ नि त होइन।
हो
विशेष गरी खाना बदल्नुपर्छ र जीवन बदल्नुको लागि त खाना बदल्नु पर्यो। त्यो खाना बदलेँ र मेरो सोच बदलेँ कि पहिलो कुरो त हामी सोचबाट, नेगेटिभ सोचबाट मुक्त हुनु पर्यो होइन। मानव शरीर लागि आफूले केही प्राप्त गरेको ज्ञान अरूलाई बाँड्नु नै त्यो पनि एउटा सकारात्मक सोच भएको व्यक्तिले मात्रै बाँड्ने हो होइन, नकारात्मक सोचले मान्छेले त बाँड्दैन हो। त्यही सो मैले गरेको थिएँ। अनि त्यसपछि मैले ठ्याक्कै रिकभर भइसकेपछि केही वर्षपछि जिम पनि जोइन गरेँ र अहिले आउँदाखेरि अझै म फिट भएको छु कि होइन, अझै अलिक घटेको छु। योभन्दा पहिला पनि म धेरै मोटो थिएँ, अब जस्तै जिमहरू गरेको थिएँ होइन, मैले जिम जोइन भएँ, एक्सर्साइज पूर्ण रूपले गरेँ होइन। त्यसपछि म अहिले चाहिँ एकदम स्वस्थ तन्दुरुस्त छु होइन। आउँदाखेरि नै मेडिकल चेकअप गरेर आएको थिएँ। पुनः 16 वर्षपछिको एउटा अनुभव, 16 वर्षपछि पनि मैले मेडिकल गर्दाखेरि खुसी हुनुको त्यो मजै बेग्लै छ क्या होइन। कुनै पनि चिजले चाहिँ मलाई चाहिँ छोएको छैन, एकदमै स्वस्थ छु। र तपाईँहरूले पनि स्वस्थ हुन चाहन्छ भने होइन, यदि स्वस्थ हुन चाहनुहुन्छ, स्वस्थ हुन चाहने त हामी सबै हो, त्यो पनि गलत बाटोलाई त्यागेर सही बाटोमा आउने, सही नेचुरल कुराहरू खान चाहनुहुन्छ भने डिएक्सन कम्पनीलाई सम्झिनु होला।
सबै
यसको मेम्बर्स सदस्यता लिएर त्यहाँ गएर अनुभव गर्नुहोला होइन। विशेष त यो प्रोडक्ट नेचुरल छ, साइड इफेक्ट कुनै पनि छैन होइन। र यसबाट हामीले पाउने फाइदा भन्ने कुरा हामीले त्यहाँ गएर त्यहाँ हाम्रो ब्रान्चहरू छन्, शाखाहरू छन्, प्रत्येक शनिबार हाम्रो त्यहाँ ओरिएन्टेसन र तालिम हुन्छ, त्यहाँ जाने मेम्बरहरूलाई दिइन्छ होइन। यो प्रोडक्टको सेवनबाट यो यो फाइदा छ, यो किन्दा यति यति पर्सेन्ट हामीलाई यो यो छ होइन। सबै कुरा हामीले चाहिँ शाखामा प्रत्येक शनिबार लिएर हामीले चाहिँ ओरिएन्टेसन तालिम दिने गर्छौँ। यहाँहरू पनि आउनुहोला होइन, सम्झिनु होला भन्न चाहन्छु।
कन्ट्याक्ट नम्बर त त्यतिकै हाम्रो भिडियोमै हुन्छ, त्यसमा कल गर्न सक्नुहुन्छ।
एकदम कन्ट्याक्ट नम्बर हामी यहाँ छोड्छौँ। जिम्मेवार न्युज टेलिभिजनबाट हामीले आज सानो मलाई चिन्ने हुने जति, मलाई माया गर्ने हुने, आज मलाई यहाँसम्म पुर्याउनु हुने मेरा सम्पूर्ण अफलाइन डाउनलाइनप्रति म न्यानो माया र अफलाइनप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष मलाई सानो अवसर दिनुभएकोमा जिम्मेवार टेलिभिजनका सञ्चालक मेरो आदरणीय मामा पनि हुनुहुन्छ साइनोले, अनि जयलाल विश्वकर्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। हामीले आज यो सानो मेरो केही अनुभव यहाँहरूबिच राख्ने अवसर पाएँ होइन। पूर्ण यदि यहाँहरूले चासो राख्नुभयो, चिन्तन गर्नुभयो र यदि चाहनुभएदेखि हामीलाई सम्झन सक्नुहुन्छ। 97 0 011 42 054 मा सम्पर्क गर्न सक्नुहुन्छ होइन। यति भन्दै होइन, केही छन् त्यस्ता जिज्ञासाहरू मलाई सोध्नुपर्ने?
अब हजुर अहिले 16 वर्षको मलेसियाबाट आउनुभयो, यसको धेरै दुःख गर्नुभयो होला पहिलेदेखि, यसको दुःखको बारेमा हजुरले केही कुरा राखिदिनुहोस्।
हजुर
के गर्नुभयो सुरुमा गएपछि तपाईँ अहिलेसम्म धेरै लामो समयपछि आउनुभयो, यसको बारेमा।
बिल्कुल, एकदमै यहाँले एकदमै एकदमै धन्यवाद। अहिलेको युवाहरूको चासो र चिन्तनको विषय हो। हामी विदेश जान्छौँ होइन, विदेश जानको लागि चाहिँ अब हानामारी छ नि त होइन, धेरै पासपोर्ट बनाउने, पढाइलाई थाती राखेर विदेश गएर एकैचोटि धनी बन्ने सपना जो युवामा छ, बिल्कुलै यो गलत छ होइन। सोचे जस्तो जिन्दगी छैन विदेशमा, धेरै स्ट्रगल गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ। पहिलो कुरा त अब यहाँबाट हामी अब 11 12 होइन इन्टर क्लियर गरेर अथवा डिग्री गरेर यहाँ रोजगार नभएर बाध्य भएर एउटा विदेश पलायन हुने योजना जुन बनाउँछौँ त्यो एकदमै यहाँहरूको नेगेटिभ र पोजिटिभ दुइटै पक्ष छ क्या होइन। एउटा कुरा आर्थिकको चाप छ, अर्को कुरा त्यहाँ गएपछि मैले केही न केही जीवनमा गर्न सक्छु भन्ने छ। त्यो दुइटै नेगेटिभ र पोजिटिभ दुइटै छ। विशेष त म के सल्लाह दिन चाहन्छु भने अहिलेका युवा पिँढीलाई राम्रोसँग पढ्नुहोस् होइन, पढाइलाई फोकस दिनुहोस् र केही गर्नुहोस् नेपालमै होइन। 12 घन्टा नेपालमै खट्ने हो भने नहुने भन्ने कुरा केही पनि छैन होइन। त्यहाँ गएपछि विदेशमा गइसकेपछि धेरै कुराहरूको चाहिँ खानेदेखि लगाउनुसम्म त छँदैछ, त्यो आफैमा गर्ने नै भइहाल्यो। र समय हामीले यहाँ कति समयलाई चाहिँ टाइम दिएका छौँ त्यो आफैले मनन गर्ने कुरा हो। त्यहाँ गइसकेपछि समय यति महत्त्वपूर्ण हुन्छ जो आफ्नो खानेकुरा पनि हामीले समयमा खान सक्ने स्थिति त्यहाँ हुँदैन के, किनभने त्यहाँ एउटा कम्पनीको ओनरको हिसाबले चल्नुपर्ने हुन्छ, उसको टाइम अनुसार चल्नुपर्ने हुन्छ होइन। धेरै कुराहरू चाहिँ आफूले चाहँदा चाहँदै पनि गर्न सकिँदैन क्या त्यहाँ भनेको। धेरै धेरै गाली गलोज, पिटाइ होइन, भनाइ, हजारौँ लाखौँको काम गरिन्छ दिनभरि। जम्मा हामीले पाउने भनेको 50 देखि 100 रुपियाँ चाहिँ पाउने हो होइन। अनि अब सुत्ने टाइम हुँदैन, खाने टाइम हुँदैन। अरूभन्दा त प्रायः कतिपय कम्पनीमा त टोयलेट जाने सुविधा पनि टाइम हुँदैन क्या, पानी पिउने पनि एलाउड हुँदैन कि होइन। त्यति धेरै कष्टकर हुन्छ। त्यो कष्टकरबाट पनि मैले जे होस् आज एउटा डिएक्सन कम्पनी पाएको नाताले होइन, मैले त्यहाँबाट सानो आज स्टार डायमन्ड हो म त्यो कम्पनीको होइन। स्टार डायमन्ड भन्ने कुरा त यहाँलाई के लाग्छ भने स्टार डायमन्ड भने के हो भन्ने जस्तो पनि लाग्छ होला होइन। मैले सर्टमा स्टार डायमन्ड मैले भनिहालेँ। स्टार डायमन्ड भनेको त्यहाँबाट पाउने प्रोडक्ट किन्दै खाँदै र त्यहाँबाट पाउने पोइन्ट भ्यालु प्लस हुँदै गएपछि त्यो अटोमेटिकली एचिभ हुने चिज हो। त्यो तपाईँले त्यहाँ गइसकेपछि बुझ्नुहुन्छ होइन। त्यसको विषयमा म त्यति गइनँ। र विदेशमा यति धेरै दुःख छ जो चाहे जस्तो कहिले पनि हुँदैन। विदेश जानुभन्दा पहिला हजारचोटि सोच्नुहोला र निर्णय लिनुहोस् भन्न चाहन्छु अहिलेका युवाहरूलाई होइन। यदि गइहाल्नुभयो भने पनि सेफ रहनुहोला होइन, स्वस्थ रहेर चाहिँ बचेर चाहिँ काम गरेर फर्किनु होला म आग्रह गर्दछु।
तपाईँले धेरै दुःख हुन्छ भन्ने कुरा गर्नुभयो, हजुरले 16 वर्षसम्म गरेको दुईटा दुःख कुरा मात्रै भनिदिनुहोस्।
16 वर्षमा मैले दुःख गरेको कुरा के छ भन्दा पहिलो कुरा त फ्यामिलीबाट धेरै टाढा बस्नुपर्नेको दुःख एक पीडा छ। पल पल आउने के, पल पल आउने, पल पल सम्झना आउने र पल पल जे होस् अब कठिनाइ हुने क्या, सुत्दा उठ्दा नुहाउँदा दसैँ तिहार चाडपर्व आदि इत्यादि आउँदा खुसी नभएको पल त त्यो एकदमै ठुलो पल भइ नै हाल्यो होइन, पहिलो कुरा। दोस्रो कुरा एउटा बाध्यता पनि थियो नि त होइन, त्यहाँ जानु नजानु थियो गइहाल्यो। गएपछि एउटा ठुलो जिम्मेवारी क्या, भाइ बहिनी बच्चा बच्ची बुवा आमा को खुसीको लागि पो म विदेश गएको, कमाउनु पर्छ, रमाउनु केही न केही गर्नुपर्छ, रमाउनु पर्छ, अलिकति अरूभन्दा फरक हुनुपर्छ भन्ने सपना बोकेर गएको थिएँ होइन। त्यो भएको हुनाले पनि त्यो सोचले पनि दुःख त गर्नुपर्छ नै भन्ने लाग्यो। जति दुःख भए पनि कष्ट एउटा आमा बुवा भाइ बहिनीको खुसीको लागि पनि धेरै दुःख झेलेर कतिपय कुरा त अब यहाँ टेलिभिजनमा भन्न नसक्ने पनि छन् होइन, त्यो भन्न सकिन्न पनि होइन, चाहेर पनि भन्न मैले सकिराखेन। त्यो कसैले नपरोस् भन्ने हो, आउने पिँढीलाई पनि नपरोस् भन्ने हो कि होइन। मैले जे भोगेको छु नि त्यो अरूले नभोगोस् भनेर मैले आज यो जिम्मेवार टेलिभिजनबाट तपाईँलाई सुनाएको मात्रै हो होइन।
हजुर,
दुःख एकदम धेरै छन् होइन। अर्काको हेपाइ त पहिलो कुरा हेपाइ नै हो। के सोध्छ भने त्यहाँको मान्छेहरूले कुनै पनि सेक्टरमा गइयो भने यिनीहरू त जस नेपालमा खानै नपाएको हो कि होइन भने जस्तो हुन्छ नि त।
भने जस्तो
हामी त नेपालमा पूर्ण रूपले खेतीपाती आदि इत्यादि नेचुरल खाएर गएका छौँ, त्यो हामीलाई थाहा छ। मात्रै कमी के थियो भने आर्थिक कमी हो नि त।
आर्थिक कमी।
आर्थिक अलिकति आर्थिकले चाहिँ थोरै आर्थिक लेभल चाहिँ बढाइयो भने केही गर्न सकिन्छ कि भन्ने हेतुले गएको हो। खास त्यहाँको मान्छेले, त्यहाँको ओनरले, त्यहाँ काम गर्ने ठुल्ठुलो सुपरभाइजरदेखि माथि ओनरसम्मको मान्छेले के सोध्छ भने यिनीहरू त खानै नपाएर आएको जस्तो बिलिभ के हुन्छ नि त मान्छेको सोच, त्यस्तो सोच सोधिदिन्छ। त्यति बेला सोचे त केही पनि लाग्दैन थियो, कति कति बेला त काम बिग्रियो भने भनी पनि हाल्छ क्या। त्योभन्दा ठुलो दुःख अरू के हुनसक्छ र हाम्रो जीवनमा होइन। भोगाई त्यो नै हो होइन। त्यो सायद हामी नेपाली युवाले मैले मात्रै नभएर हरेक युवाको भोगाई, हरेक युवतीको भोगाई त्यही हो जस्तो लाग्छ होइन। सबैले एउटा बाध्यताले सहेर बस्न बाध्य हुनुभएको छ, बसिरहनु भएको छ होइन। त्यहाँ गइसकेपछि त्यो गर्न पनि पर्छ, किन भन्दा बाध्यता यस्तो छ कि त्यो गरेन भने तुरुन्तै नेपाल आइजाने पठाइदिन सक्ने सम्भावना पनि हुन्छ कि। हामीले यहाँ धेरैको ऋण ब्याजमा लोन निकालेर अब के गर्नु भनेर गएका हुन्छौँ होइन। त्यो नगर्नु होला, अब आफूले गल्ती सकभर गल्ती गर्ने नगर्ने कोसिस चाहिँ गर्नु होला, भइहाल्यो भने पनि एक्सक्युज गर्न सक्नुपर्छ होइन। त्यो नै सबभन्दा ठुलो कुरा हो, यही भन्न चाहन्छु मैले यहाँ हाम्रा सम्पूर्ण नेपालीहरूलाई। अब मेरो दुःखको कुरा त अब मैले भनिहालेँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मलाई यहाँसम्म ल्याइ पुर्याउनु नै मेरा अफलाइन र मलाई साथ सपोर्ट दिने हुने मेरा आमा बुवा, मेरो दाजुभाइ, मेरा भाइ बहिनी, मेरो फ्यामिली परिवार होइन। आज 16 वर्ष विदेश बसेर पनि एउटा नेपाल आउँदाको खुसी अर्कै छ क्या होइन। मलाई एचिभ गर्नुभएको छ, मेरो दुःखलाई बुझिदिनु भएको छ मेरो आफन्त, मेरा इष्टमित्रहरूले आउँदा एयरपोर्टमा जाने लिन जाने सम्पूर्ण मेरा भाइ बहिनीहरू होइन, मामा, यहाँहरू सबैलाई एकदमै मिठो सम्झना छ। मलाई चाहिँ सहज रूपले नेपाल आउने वातावरण भयो। 16-16 वर्ष विदेशमा बसेर थियो नि त, यसले के गरेको थियो होला होइन, कसो गरेको थियो होला, या त कतिपयको नजरमा त 16 वर्ष विदेश बसेर उतै फ्यामिली बनाएर बसेको थियो भन्ने पनि थियो होइन। सो त्यो आज पूर्ण रूपले म सकुशल होइन, कुनै पनि त्यस्तो उसमा नपढेर आज 16 वर्षपछि आफ्नो जन्मभूमिमा आएको छु। यहाँहरूले चाहिँ मिठो माया दिनुभएको छ, म यसैमा आभारी छु भन्दै यदि डिएक्सन कम्पनीको विषयमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने मलाई जिम्मेवार नेपालको यो भिडियोलाई हेरेर सब्सक्राइब होइन, लाइक कमेन्ट गर्नुहोला र कमेन्ट मार्फत हामीलाई सोध्ने जिज्ञासाहरू छन् भने पनि हामीलाई कमेन्ट मार्फत सोध्नुहोला भन्दै यहाँहरू सबैलाई मिठो सम्झना र धन्यवाद। नमस्कार।